त्यति विश्वास गर्दिनँ, बास्ना मन पऱ्यो त्यही भएर भर्खरै लिएको छु, त्यही गाडीको चाबी हो। अहिले नै खोजिसकेको छैन मैले मेरो लाइफमा आउने मान्छे भनेर।
थोरै थोरै।
गीत गाउने मान्छेलाई अलिकति गाह्रो हुन्छ है, मलाई साह्रै एकदम साह्रै गाह्रो हुन्छ। हो आहा। नमस्ते, म कमल खत्री। तपाईँ अहिले हेर्दै हुनुहुन्छ नेप टिभी नेटवर्क। प्लिज यसलाई लाइक, सब्सक्राइब र कमेन्ट गरिदिनु होला।
Hello everyone, you're watching NEP TV Network online channel. I am Rashna and welcome to another episode of झोला भित्र के होला। सो आजको सेगमेन्टमा मेरो साथमा हुनुहुन्छ मेरो फेभरेट, तपाईँको फेभरेट, हामी सबैको favourite Kamal Khatri. So yes, come let's welcome him. र I am very excited to see what is inside his bag. र तपाईँ पनि एकदम एक्साइटेड हुनुहुन्छ होला। So without any further ado, let's go. Okay, yes, come let's welcome him. नमस्ते, स्वागत छ यहाँलाई हाम्रो कार्यक्रममा।
Thank you so much.
Okay, केमा व्यस्त हुनुहुन्छ आजकल?
त्यो प्रोग्रामहरू सकेर भर्खरै भ्यालीमा आएको छु र भ्यालीमा पनि एक दुईवटा प्रोग्रामहरू भ्याएर त्यही गीतको कामहरूमा अहिले चाहिँ गीत रेकर्डिङको, भिडियोको त्यही कामहरूमा बिजी छु।
भर्खरै मात्र पनि रिलिज भएको छ यहाँको गीत हाँस्न सिकेँ भन्ने होइन? सो कतिको फिडब्याकहरू कस्तो छ?
मैले 2-3 दिन मात्रै भयो रिलिज गरेँ, लिरिकल भिडियो मात्रै हालेको। एकदम राम्रो फिडब्याक पाएको छु, धेरै राम्रो कमेन्टहरू पाएको छु, भ्युज पनि राम्रै भइरहेछ होइन। अब भिडियो होइन, लिरिकल भिडियो र पनि राम्रो रेस्पोन्स भइरहेको छु।
Okay, so you are my हुन्छ नि फेभरेट क्या, बच्चादेखि नै सुन्दै आएको यहाँको गीत सुस्तरी भयो अनि त्यसपछि आत्मामा भयो। अनि सो अहिले चाहिँ होइन, लाइक अहिले भन्दा पनि यो लिरिक्सहरू लेख्नलाई चाहिँ होइन, गीतहरू बनाउनलाई चाहिँ यहाँलाई कसरी इन्सपिरेसन आउँछ, कसरी क्लिक हुन्छ?
यो चाहिँ अब बनाउँछु भनेर बनाउँदिनँ म कहिले पनि। गीतहरू धेरै सुन्छु, अरूको गीतहरू पनि सुन्छु, कम्पोजहरू धेरै अरूको कम्पोजको सुन्छु र त्यसले गर्दाखेरि पनि मलाई हुन्छ नि त्यही मेलोडीहरूबाटै, ती शब्दहरूबाटै नयाँ शब्दहरू बुनिने काम हुन्छ। र अब कहीँ हिँडिरहेको बेला अब त्यो शब्द कम्पोजिसन आउने गर्छ। तर त्यसपछि चाहिँ मैले मेरो त्यो गीतलाई गिटारमा आएर कम्प्लिट गर्ने काम, यो चाहिँ अब यो गर्दा भनेर होइन कि यो अटोमेटिक यो सोच्दा सोच्दै हुने कुरा हो। यो म्युजिक चाहिँ त्यही हो।
सो सोच्दा सोच्दै आफै आउँछन् होइन लिरिक्सहरू?
हजुर,
सो ओके, झोलाभित्र के होला भन्ने एपिसोड चाहिँ कतिको हेर्ने गर्नुहुन्छ?
मैले हेरिरहेको हुन्छु प्रायः जसो टाइम मिलेको बेला, अब हुन्छ नि कहीँ कहीँ यसो युट्युबमा आइरहेको बेला हेरिरहेको नि हुन्छु।
ओके, सो अब डाइरेक्ट झोलैतिर जाउँ होइन। सो के के छ त यहाँको झोलामा? We are very excited to see होइन। सो या स्टार्ट गरौँ न।
यो चाहिँ मेरो गक होला। प्रायः जसो चस्माको चाहिँ फ्यान हो म, चस्मा धेरै उ गर्छु म। एकैवटा सबै निकालौँ, सबै निकालौँ, सबै निकालौँ।
त्यही भएर अहिले पनि लगाइरहनु भएको छ होइन यहाँले चस्मा? हजुर हजुर, हुन्छ। कुन ब्रान्डको चस्माहरू हो यिनीहरू?
यो प्रायः जसो रेबनको लिन्छु, तर यो ब्रान्डले म ब्रान्डतिर त्यति विश्वास गर्दिनँ। जुन राम्रो लाग्छ मलाई, जुन राम्रो हेर्दा राम्रो लाग्छ त्यो महँगो होस् या अब ठिकै होस्, मलाई राम्रो लागेपछि लिन्छु म। यो ब्रान्ड त्यो ब्रान्ड भने ब्रान्डतिर म त्यति धेरै कन्सियस छैन।
यो चाहिँ
यो चाहिँ म युएस जाँदाखेरि लिएर आएको थिएँ। अब यसो हेरेँ एयरपोर्टमा देखेँ भित्र, अनि अब यसो सेन्ट पनि सुँघ्दाखेरि मलाई मन पऱ्यो, त्यसपछि लिएर आएँ। बास्ना मन पऱ्यो त्यही भएर लिएँ। अब मेरो यो चार्जर प्रायः म चार्जर यो लिएर हिँड्छु म प्रायः जसो, किनकि धेरै सकिन्छ ब्याट्री, अब धेरै कलहरूले गर्दाखेरि होइन।
नेक्स्ट,
यो चिज भयो। त्यस्तो अब वालेट छ, अब वालेट छ, अब यही हो, यो वालेट चाहिँ यहीँ राखिदिउँ है।
नर्मली यहाँले चाहिँ कति क्यारी गर्नुहुन्छ?
त्यस्तो म धेरै बोक्दिनँ, कार्ड चाहिँ बोक्छु। अब त्यही 15, कहिलेकाहीँ 5, 5,000 10,000 कुन टाइममा हुन्छ, कहिलेकाहीँ कार्डले चलाइरहेको हुन्छु होइन। अब त्यो भनेर मैले एकदमै इमर्जेन्सी पऱ्यो, एकदमै धेरै निकाल्नु पऱ्यो भने चाहिँ म कार्ड युज गरिहाल्छु, नत्र नर्मल्ली अब खाजा खानालाई या त केही सामानहरू कोही हिँड्दाखेरि किन्ने टाइममा मात्रै किन्छु, त्यसो पैसा बोक्छु, नत्र बोक्दिनँ त्यति।
अब नेक्स्ट,
अब मेरो यहाँ यो छ मास्क, काठमाडौँको अलिकति प्रदूषणले गर्दाखेरि यो चाहिँ यसकै हो है।
ओके, पल्युसन होइन।
मास्क चाहिँ धेरै छ बरु, यो चाहिँ यता राखौँ।
कुन चाहिँ फोन बोक्नुहुन्छ यहाँले? कमल खत्रीले कुन फोन बोक्नुहुन्छ?
आइफोन 7 प्लस छ यो चाहिँ।
कति भयो लिनुभएको फोन?
मैले पहिला आइफोन 10 लिएको थिएँ, अब त्यो चाहिँ अब हराएर मैले अहिले चाहिँ यहाँ झरेर यहाँ आइफोन 7 प्लस लिएको छु। म भर्खर लिएको, म बाहिर जाँदाखेरि त्यो फोन हराएर लिएको, अब एक महिना जस्तो भयो होला।
नेक्स्ट
डायरी चाहिँ मेन चाहिँ म प्रायः जसो जहाँ यो उसमा चाहिँ मेरो झोलामा चाहिँ प्रायः जसो गीतहरू कुन बेला फुर्छ थाहा हुँदैन, त्यही भएर म यो कपी डट र कपी चाहिँ डायरी चाहिँ म बोकी हिँड्छु जहिले पनि है। लिप्स
chapstick, okay,
यो चाहिँ देखाउन मेरो अलिकति कान यहाँ बिचमा अलिकति कानको समस्या भएर,
ear drop हो, म त I drop जस्तो लाग्यो।
कान दुख्ने समस्या भएर मैले यो लिएर हिँड्नु परेको छ बाध्यतावश है। यो चाहिँ कहाँबाट यो चाहिँ नल्याउ जस्तो लाग्छ। डट पेन मैले यसैको हो है, यहाँ छ क्यारे। के छ त अब, चाबी छ, घरको चाबी है। है यो चाहिँ यसो कहिलेकाहीँ आफूलाई हेर्न मन लाग्यो भने है।
ओके, ऐना, अनि त्यहाँनिर काइयो पनि छ जस्तो छ।
हो, मास्क धेरै बोकेको छ है, मास्क धेरै हराउने बानी भएर कहिलेकाहीँ चाहिँ धेरै हुन्छ, कहिलेकाहीँ चाहिँ हुँदै हुँदैन। यो चाहिँ मैले त्यही भने मेरो कानको अलिकति कानको औषधि हो है। अब त्यही हो
सनस्क्रिन हो कि क्या हो?
एकदमै लोटसको। अब घाममा हिँड्नुपर्छ कहिलेकाहीँ, हामी कहाँबाट कहाँ पुग्नुपर्छ होइन, अलिकति आफ्नो फेसलाई केयर गर्नुको लागि पनि। अब अरू त के लगभग सकिन लाग्यो क्या हो। अनि छ क्यारे अझै त्यस्तो सामान भनेर एउटा यो छ है। यो चाहिँ म बुद्ध, यो चाहिँ मैले म हुन्छ नि बुद्ध जे भए पनि एउटा भगवान्प्रति आस्था गरेर मैले
कतिको आस्था राख्नुहुन्छ भगवान्मा चाहिँ?
मनले मान्छु। हुन्छ नि भगवान्ले गर्दा सबै भएको भन्ने पनि होइन, तर एउटा भगवान् छ भन्ने कुरा भयो भने चाहिँ गलत कामहरू त्यो कुरादेखि सजग हुने र अलिकति केही गर्नुपर्छ भन्ने, पाप गर्नु हुँदैन है भन्ने कुरा एउटा सचेत हुन्छ नि फिलिङ्सहरू र पोजिटिभ फिलिङ्सको लागि पनि भगवान्प्रति आस्था राख्छु म।
सो बुद्ध नै राख्नु भएको रहेछ, त्यो पछाडिको रिजन चाहिँ?
बुद्ध भने यो हाम्रो म यो के भन्छु मलाई
लाफिङ लाफिङ
सबै भगवान् त सबैलाई म मान्छु, चाहे मुस्लिम ऊ होस् होइन, हिन्दू होस्, क्रिस्चियन, सबैलाई मान्छु। अब मलाई चाहिँ यो चाहिँ एकजना हुन्छ नि साथीले यो लकी यो भनेर मात्रै मैले यो राखेको हो। यो मैले यो त्यही भएर यो मेरो ब्यागमा कहिले टुट्दैन होइन। यो चाहिँ मेरो गाडीको चाबी, मेरो फोर्ड गाडी भर्खरै लिएको छु, त्यही गाडीको चाबी हो। पेनड्राइभ हो, पेनड्राइभ अब चाहिँ सकिन लाग्यो जस्तो है। पेनड्राइभ चाहिँ धेरै छ है।
चाहिँ टन्नै छ जस्तो छ।
यो कहिलेकाहीँ खुद्रा खुद्री 5 रुपियाँ, फेरि पेनड्राइभ छ ल है। अब चाहिँ सक्यो जस्तो छ।
सो यस्तो ब्यागहरूमा चाहिँ होइन कतिको कन्सियस हुनुहुन्छ ब्रान्ड हुन्छ नि?
मैले त्यही भने अघि पनि भने ब्रान्ड भनेर म यो नि भनेर एकदमै ब्रान्डको पछि चाहिँ लाग्दैन। मलाई मन पऱ्यो भने महँगो ब्रान्डको पनि मैले सामान ल्याएको हुन्छु होइन, अब त्यो हुन्छ। र कहिलेकाहीँ ब्रान्ड हुन्छ नि नर्मल ब्रान्डको भए पनि त्यो सामान मलाई मन पऱ्यो भने म सस्तोमा भए पनि त्यो सामान लिएको हुन्छु। ब्रान्डतिर त्यति धेरै म हुन्छ नि छैन, मलाई जे कुरा मनपर्छ त्यो चिजलाई म उ गर्छु, लिन्छु।
सो यति नै हो है सामानहरू हाम्रो, अलमोस्ट सकिसकेको छ। ओके, सो एकदम चाहिने चाहिने स्टफहरू रहेछ होइन। सो अब चाहिँ होइन एउटा क्वेसन छ, यो चाहिँ कस्तो खालको भन्दाखेरि तपाईँको ब्याग चाहिँ एकदम ठुलो थियो होइन, त्यहाँ चाहिँ धेरैजना मान्छेहरू अटाउनुहुन्थ्यो, तर तपाईँले चाहिँ त्यहाँनिर 3जना मात्रै राख्न हुन्छ नि सक्नुहुन्छ, अथवा 3जना मात्रै राख्न पाउने भन्ने भए चाहिँ तपाईँले को कोलाई राख्नुहुन्थ्यो? 3जना
राख्न सक्ने भए चाहिँ म एउटा बुवा, एउटा मम्मी, त्यसपछि म्युजिक।
मान्छे नै भन्नुपर्ने क्या, म्युजिक त अब छँदैछ होइन।
मान्छे नै भन्नुपर्दाखेरि अब मैले अहिले नै खोजिसकेको छैन मैले मेरो लाइफमा आउने मान्छे भनेर होइन। मान्छे नै भन्नु पऱ्यो भने त मैले अहिले खोजेको छैन, त्यो मान्छे भयो भने चाहिँ म भन्थेँ होला भगवान् भन्ने एउटा केही चिज राख्थेँ होला।
सो म्युजिकमा चाहिँ तपाईँ कसरी लाग्नुभयो हुन्छ नि, स्टार्टिङ कसरी भयो, म्युजिकसँगको सम्बन्ध चाहिँ अलिकति बताइदिनुहोस् न हामीलाई।
म्युजिकमा अब रहर थियो, मैले सबभन्दा पहिलो कुरा त मेरो बच्चैदेखि रहर थियो म्युजिकमा केही गरौँ लागौँ भन्ने थियो। म पनि गायक बन्न पाऊँ भन्ने हुन्थ्यो, सोच हुन्थ्यो। त्यो चाहिँ हुँदा हुँदै हुँदा त्यो रहरलाई पुरा हुने ऊ चाहिँ अलिक टाइम लाग्यो। म एसएलसी दिइसकेपछि म्युजिकमा टोटली अब गीतै गाउँछु भनेर जब म सर्लाहीदेखि काठमाडौँ आएँ र लगभग 62 सालदेखि म्युजिकमा त्यसपछि लाग्छु नि भनेर लाग्न सुरु गरेँ।
ओके, सो हुन्छ नि अब फर्स्ट गीत चाहिँ तपाईँको कुन थियो र कस्तो अनुभव भएको थियो, कस्तो एक्सपिरियन्स भएको थियो तपाईँलाई?
फर्स्ट गीत भन्नुपर्दाखेरि सुशील विश्वकर्मा दाईको कम्पोजमा रहेको गीत जुन रेड नेपाल कम्पिटिसनमा म टप 10 भित्र परेपछि रेकर्ड गर्ने मौका पाएको थिएँ, त्यही गीत थियो। अब पहिलोचोटि स्टुडियोमा साथै त्यो रेड नेपालको त्यो कम्पिटिसनमा फाइनलसम्म हुन्छ नि पार गर्दै गर्दै त्यो गीत रेकर्ड गर्ने मौका पाएको थिएँ। निकै टाइम लाग्यो स्टुडियोमा, लगभग 3-4 घन्टा लाग्यो गाउनलाई। अनि गाह्रो पनि भयो एकदमै, एकदम रमाइलो पनि, अलिकति टेन्सन पनि, सबै कुरा फिल गर्न पाएँ।
हजुर, सो अब म चाहिँ अब एउटा सिङ्गर, मेरो फेभरेट सिङ्गर, यहाँहरूलाई पनि एकदम मनपर्छ होला उहाँ होइन, उहाँसँग छु। अनि अफकोर्स अब प्रोग्राममा गीत भएन भने अफकोर्स खल्लो लाग्छ, त्यसैले एउटा गीत जाओस् न त है।
आत्मामा नि, किन आत्मामा भन्ने गीतले कमल खत्री भनेर सबैमा चिनाउन सफल भयो। आत्मामा तिम्रो आत्मामा म छु कि छैन त्यहाँ हेर न, मनमा तिम्रो मनमा म छु कि छैन त्यहाँ हेर न, आँखामा आँखामा म छु कि छैन त्यहाँ हेर न।
सिङ्गिङमा लाग्नुभयो होइन, यत्रो यतिका वर्ष भइसक्यो, तर आज चाहिँ अलिकति फन गरौँ न हामी, किन भन्दाखेरि गीत त यहाँले गाइरहनु भएको हो होइन, आज चाहिँ एक्टिङ गरौँ न हामी है। हजुर, अब एक्टिङ, तपाईँको फेभरेट एक्टरको नाम के हो?
एक्टिङ मलाई सबै राम्रो राम्रो गर्ने जति सबै मनपर्छन्
होइन हुन्छ नि अब राम्रो गर्ने त हुनुहुन्छ, तर त्यो मध्ये पनि ओहो राजेश हमाल हो कि होइन मलाई।
मलाई। होइन सबै सबै उहरू मनपर्छ। नम्रता श्रेष्ठ मनपर्छ मलाई।
अनि हिरोबाट चाहिँ?
हिरोबाट चाहिँ पुरानोमा भन्नुपर्दा सरोज खनाल दाईको एक्टिङ मनपर्छ,
हजुर, अनि अहिले न्यू जेनेरेसन जो आउनु भएको छ उहाँहरूबाट चाहिँ?
प्रदीप खड्काको मनपर्छ।
ओके, अलिकति एक्टिङ पनि देखाइदिनुहोस् न, थोरै थोरै,
अब मलाई एक्टिङ चाहिँ गीत गाउने मान्छेलाई अलिकति गाह्रो हुन्छ कि, मलाई साह्रै एकदम साह्रै गाह्रो हुन्छ गीत गाउनुभन्दा बरु म
अब जस्तै प्रदीपजीकै भए पनि केही।
त्यस्तो त आउँदैन मलाई होइन। म बरु उ चाहिँ गर्न सक्छु, कस्तो हुन्छ नि क्यारिकेचर भने गीतको क्यारिकेचर मात्रै गर्न सक्छु, एक्टिङ गर्न चाहिँ सक्दिनँ बरु।
ओके, सो त्यही भए पनि हामी हेर्छौँ नि त थोरै, किन भन्दाखेरि गीत त अब यहाँले जहिले गाइरहनु भएको हो, हामीले सुनि पनि रहेको होइन, गीतै गाएर क्यारिकेचर, ओके हुन्छ।
त्यही गीतै गाएर हो क्यारिकेचर गर्ने। अनिल सिंह जस्तो अनिल सिंहको गीत म अनिल सिंह दाईलाई मान्छु किनकि उहाँको गीतको पनि म फ्यान हो। पुरानो गीत डुब्न देऊ भन्ने मलाई एकदम मनपर्छ र म उदित नारायण झा दाईको पनि फ्यान हो म होइन। अब जस्तो अनिल सिंहको गीत अब डुब्न देऊ है, डुब्न देऊ मलाई तिम्रो नयनमा, डुब्न देऊ मलाई तिम्रो नयनमा, बस्न देऊ मलाई तिम्रो आँखामा माया, मेरी माया। हो यो गीत चाहिँ अब उदित नारायण झा दाइले गाउनुभयो भने कस्तो हुन्छ भने अब उहाँको स्टाइलमा है।
Okay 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 sure.
हो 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 आहा आहा डुब्न देऊ मलाई तिम्रो नयनमा, बस्न देऊ मलाई तिम्रो आँखामा माया, मेरे माया माया मेरे माया, हो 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 आहा आहा। Thank you.
Okay, यही गीत चाहिँ होइन अलिकति अब सबिन राईजीले गाउनुभयो भने चाहिँ कसरी गाउनुहुन्छ?
त्यो चाहिँ आउँदैन।
We are at the end होइन, thank you so much. र अन्त्यमा केही भन्न चाहनुहुन्छ आफ्नो वेल विशेषहरूलाई?
अन्तिममा त्यही हो, मलाई कमल खत्री जुन मलाई मेरो गीतहरू सुनेर मन पराइदिनु भएर यहाँसम्म अहिलेसम्म जाउँला रेलैमा म गीत हुँ, कसिम, अहिले माया लैलैदेखि लिएर अहिले हाँस्न सिकेँ भन्ने गीत पनि नयाँ आएको छ। सबै गीतलाई यसरी नै माया गरिरहनु भएको छ। नयाँ गीतहरू तपाईँहरूलाई दिइरहनेछु र तपाईँहरूको झोलाभित्र भन्ने प्रोग्रामको सम्पूर्ण टिमलाई पनि thank you so much भन्न चाहन्छु।
ओके, सो कसिम भनिहाल्नुभयो, अलिकति मलाई म्युजिकलीतिर जोड्न चाहेँ होइन। यो यहाँको गीत जुन यो छ नि सधैँभरि यसै गरी भन्ने गीत चाहिँ एकदमै पपुलर भएको गीत छ म्युजिकलीमा होइन। सो त्यो पनि अलिकति हामी सुनिहालौँ न।
अहिले सबैजनाले म्युजिकली मार्फत एकदम धेरै मन पराइदिनु भएको छ कसिम भन्ने गीतलाई। सधैँभरि यसै गरी तिमी आऊ मेरो आँखाभरि, तिमी भित्रभित्र हराएर म तिम्रो दिलमा बसोबास गरे। कसिम कसिम हाम्रो मायाले कसिम, नछुटौँ बाँधौँ हामी कसिम। Thank you.
Wow, thank you.